अहिलेको भिजिट भिसा काण्डमा साना दल जुन छन् उनीहरू चुपचाप छन्, तै चुप मै चुप। किन? किनकि उनीहरू सरकारमा छन्। यदि बोल्यो भने उनीहरूको खाइरहेको पद पनि जान्छ। यसअघि विपक्षमा बस्दा निकै नै फुरफुर गरेका साना दलहरू अहिले चाहिँ सरकारमा मिलेर कुर्सी पाइसकेपछि चुपचाप छन्। विशेषतः नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी सरकारमा समावेश भएसँगै चुपचाप छन्। लोसपा पनि कहीँ कतै अलिकति कम्ती चुप रहेको जस्तो लाग्छ। त्यसैमा एकीकृत समाजवादी कहीँ कतै बोलेको सुनिन्छ, तर व्यापक रूपमा चाहिँ त्यस्तो देखिएको छैन। साना दलहरूले यो विषयमा कुरा उठाउनु पर्ने हो, तर सरकारमै भएको कारणले कुरा उठाउन सक्दैनन्, किनकि भएको सानोतिनो पद पनि जान्छ। साना साना दलहरूले नै गर्दा यहाँ जोडी जोडी सरकार बनाइरहेको छन्, मिलिजुली सरकार बाँडीचुँडी भागभन्डा गरिरहेका छन्। र यसमा चाहिँ साना दलहरू अहिले धेरै नबोलेको जस्तो हामीलाई महसुस भएको छ। त्यस्तै नेमकेपा र राष्ट्रिय जनमोर्चाले पनि विरोध जनाइरहेको खबर हामीले पाएका थियौँ। उहाँहरूले पनि आवाज उठाइरहनु भएको छ। तर सबै दलहरू यदि मिलेर एकमुष्ट आवाज उठाउने हो भने अवश्य पनि यो काण्डले न्याय पाउनेछ। तर यहाँ कुरा उठेको छैन। किन? सत्ता स्वार्थ, कुर्सी स्वार्थ भएको सानो एउटा कुर्सी पनि जाला भन्ने डर। साना दलहरू मिलेर नै अहिले पूर्ण रूपमा एक दलीय प्रणाली लागू हुन सकेको छैन, किनभने बहुमत पुग्दैन। बहुमत नपुगेपछि अहिले एमाले र काङ्ग्रेस मिलेर सरकार बनाएका छन् र त्यसमा समावेश छन् नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी, जसले गर्दा अहिले सरकार अलि बलियो देखिन्छ। तर सँगसँगै यी दुईटै पार्टीभित्रमा विभिन्न कलह पनि देखिन्छ, आन्तरिक कलह, कहीँ कतै अध्यक्षताको कलह, कहीँ कतै काम नगरेको कलह। साना दलहरू यदि आपसमा मिलेर अर्कै सङ्गठन खोल्ने हो भने पक्कै पनि ठुला दलहरूलाई काबुमा ल्याउन सक्छन् कि? साना दलहरूले गर्दा नै एउटा सायद यस्तो काण्डलाई निस्तनाबुद गर्न सकिन्छ, पर्दाफास गर्न सकिन्छ। तर किन नबोल्या हो? यो कुराहरू जनमानसमा धेरै नै उत्साहको रूपमा लिएको छ र चिया गफमा पनि यस्ता कुरा सुन्न पाउनुहुन्छ, कहीँ कतै समाचारमा पनि हेर्न पाइन्छ। यो भिजिट भिसा काण्डलाई अवश्य पनि उजागर गर्नलाई उहाँ मद्दत गर्न सक्छन्, तर चुपचाप छन्, तै चुप मै चुप। अब यसमा भन्ने कुरा के आयो? सानो दलले साना पदको लागि यस्तो ठुलो काण्डलाई समेत लुगाउनलाई मद्दत गरेको जस्तो चिया गफमा सुन्न पाइन्छ, विभिन्न व्यक्तिहरूबाट सुन्न पाइन्छ। र यही कुरा हामीले आज तपाईँहरूलाई बताएका छौँ। जुन कुरा सामाजिक सञ्जालमा आउँदैन, जुन कुरा बाहिर अरूले सुन्दैनन् र हामीले जहाँ गएर प्रत्यक्ष रूपमा सुन्छौँ त्यो कुरा हामी तपाईँहरूलाई बताउँछौँ। र यही कुरा अहिले बाहिर चलिरहेको छ। साना दलहरू किन चुप छन्, तै चुप मै चुप किन गरेका छन्? यदि साना दलले चाह्यो भने सत्ता परिवर्तन गर्न सक्छन्, तर चुप छन्। अब हेर्दै जाउँ भविष्यमा के हुन्छ। यदि हाम्रो विषयवस्तु र कन्टेन्ट मन परेमा युट्युबलाई सब्सक्राइब गरिदिनु होला, फेसबुक, इन्स्टाग्राम, टिकटकलाई फलो गरिदिनु होला।